बिजनबारीमा तृणमूल कंग्रेसको धरना प्रदर्शन भएको जानकारी प्राप्त भएको छ। कोलकाता आरजीकर मेडिकल कलेज एवं अस्पतालमा भएको घटनामा जडित दोषीलाई कठोरताको साथमा प्रशासनले अघि ल्याउनु पर्ने भन्दै राज्यमा सत्तारूढ तृणमूल कंग्रेस दबावमूलक कार्यक्रमको साथमा अघि आएको छ भने दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने भन्दै राज्यव्यापी रूपमा धरना सुरु भएको हो। आज यसै क्रममा बिजनबारीमा एक धरना प्रदर्शन सुरु गरेको छ भने दोषीलाई फाँसी दिनै पर्ने माग गरेका छन्। कार्यक्रममा जिल्ला युवा महासचिव रमेश कडेरिया लगायत अन्यहरूको विशेष उपस्थिति रहेको थियो।
फाँसी दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। सरकार फाँसी दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ। तृणमूल कंग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण राज्यभरि नै हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले 28 तारिक छात्र परिषदको जुन चाहिँ एउटा ठुलो सभा थियो, स्थापना दिवस, त्यो दिन एउटा कार्यक्रम नै राज्यभरि उहाँले पठाउनु भयो, जुन चाहिँ 9 अगस्तको दिन हाम्रो पश्चिम बङ्गाल राज्यको आरजे मेडिकल कलेजमा एकजना डाक्टर जो चाहिँ हाम्रो दिदी बहिनी, उहाँले एउटा नहुनुपर्ने घटना एकजना छोरा मान्छेले तडपाई तडपाई रूपमा बलात्कृत गरेर मारेको घटना आज सम्पूर्ण पश्चिम बङ्गालमा मात्र नभएर सम्पूर्ण देशमा नै एकजना डाक्टर जसलाई हामी भगवान भन्छौँ, हाम्रो भगवानको रूपलाई पनि बाँकी राखेन।
अर्जुन एकजना म पनि बस्छु नि त।
यस्तो व्यक्तिलाई कुनै पनि समाज, कुनै पनि जाति, कुनै पनि धर्म कसैले पनि यसलाई बचाउँदैन। तपाईँलाई थाहा छ जुन प्रकारको घटना भयो, घटना हुने बित्तिकैदेखि राज्यको सरकार, गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राज्यको माननीय मुख्यमन्त्री उहाँको निर्देशमा हाम्रो राज्यको पुलिस हेडलाई लिएर यसलाई इन्भेस्टिगेसन सुरु भयो। आज त्यही कार्यक्रमलाई सरकारले मात्रै होइन, पार्टीले पनि यसलाई राजनीतिक आँखाले नहेरेर हाम्रो समाजको दिदीबहिनीहरूलाई बचाउनुको निम्ति, हाम्रो देश बनाउनुको निम्ति, हाम्रो आमा बचाउनुको निम्ति, हाम्रो बहिनी, हाम्रो छोरीहरू बचाउनुको निम्ति 28 तारिक माननीय मुख्यमन्त्रीले छात्र परिषदको स्थापना दिवसमा उहाँले एउटा कार्यक्रम गर्नुभयो। प्रत्येक ब्लकमा आज धरना कार्यक्रम हुँदैछ।